सन् 2019 को अन्त्यबाट सुरु भएको कोरोना महामारीले संसारलाई अझै छोडेको छैन। पहिलो लहरको महामारीबाट अब राहत मिल्ने भयो भन्ने आशामा रहेका मानिसहरूलाई पुनः यही महामारीको दोस्रो लहरले च्यापेको छ। कोरोनाको दोस्रो लहरले पुरै संसारलाई नै पुनः चपेटामा पारेको छ। कोरोना विरुद्धको भ्याक्सिन लगाउने केही देशहरूमा सामान्य असर परे तापनि नेपाल र भारतमा भने दोस्रो लहरले निकै कठिन बनाएको छ। मानिसहरू भेला हुन पाएका छैनन्। अस्पतालहरूमा बिरामीको चापले दुर्दशा देखाइरहेको छ। अक्सिजनको अभावले नागरिकहरूले अनाहकमा ज्यान गुमाइरहनु परेको छ। यसैबीच भौतिक उपस्थितिमा हुने मनोरञ्जनका लागि सबै साधन बन्द भएका छन्। नेपाली चलचित्र क्षेत्र गत वर्षदेखि नै 100% बन्द रहेको छ। कोरोना महामारीले सबैलाई घरमै बस्न बाध्य बनाएको छ। संसारभरका मानिसहरूले डिजिटल माध्यमबाट चलचित्र हेर्ने बानी बनाएका छन्। त्यसो त नेपाली चलचित्रको डिजिटल माध्यम भनेको निशुल्क हेर्ने युट्युब बाहेक अन्य केही पनि छैन। हामी डिजिटल बजारबाट पैसा आर्जन गर्ने गरी नेपाली चलचित्रलाई विकास गर्न नसक्दाको महामारीमा यति बेला फँसेका छौँ। नेपालबाट नै बनेका केही ओटिटी प्लेटफर्ममा पनि दर्शकको उपस्थिति त्यति उत्साहजनक छैन। दैनिक अभिनयमा व्यस्त हुने सबै कलाकारहरू घरमै थन्किन बाध्य बनेका छन्। कोरोना महामारीको पहिलो लहर सकिने लाग्दा केही कलाकारहरूले म्युजिक भिडियोमा अभिनय गरी अलिकति भए पनि आफूलाई व्यस्त बनाएका थिए। अहिले भने सबै बन्दको अवस्था रहेको छ। मानिसहरूले घरमै रहँदा पनि मास्क लगाएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यसैबीच केही कलाकारहरू भने सडकमा निस्किएका छन्। उनीहरू सडकमा निस्कनुको ध्येय भनेको कोरोना महामारीले अप्ठ्यारोमा परेकालाई राहत प्रदान गर्नु हो। कोही कलाकार मानिसलाई सहयोग गरिरहेका छन् भने कोहीले भने सडकमा भोकले बेवारिसे बन्ने अवस्थामा पुगेका जनावरहरूलाई राहत दिन सडकमा पुगेका हुन्। पछिल्लो समयका चर्चित अभिनेता पल शाहले अक्सिजन सहितको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले लेखेका छन्, अक्सिजन सिलिन्डरको लागि हामी निरन्तर सेवामा छौँ। आजको यो कार्य सफल पार्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद। साथै मेरो साथी दुर्गेश थापा, अरविन्द पोमु लिम्बू, दमन नेउपाने, जुरी ठाकुर, सागर भूषाल दाई पोखरा, प्रदीप थापा दाई दुलेगौडा, त्यसैगरी हाम्रो टिम नेपालका विमल पन्तजी र सम्पूर्ण हाम्रो टिम नेपालका सदस्यहरूलाई मुरी मुरी धन्यवाद। पलले हाम्रो टिम नेपाललाई 2 लाख रुपैयाँ आर्थिक सहयोग समेत गरेका छन्। त्यस्तै अभिनेत्री श्वेता खड्काले पनि राहतको लागि हाम्रो टिम नेपाललाई आर्थिक सहयोग गरेकी छन्। श्वेताले लेखेकी छन्, हाम्रो टिम नेपालले सञ्चालन गरिरहेको निशुल्क खाना वितरण तथा कोभिड संक्रमितहरूको लागि अक्सिजन व्यवस्थापन अभियानमा हातेमालो गर्न पाउँदा खुसीको अनुभूति मिलिरहेको छ। कोरोना भाइरसका कारण सिर्जित लकडाउनको अवधिमा कसैले पनि भोकै बस्न नपरोस् र अक्सिजनको कमीका कारण कसैले मृत्युवरण गर्न नपरोस् भन्ने मानवीय सोचका साथ सञ्चालित यो अभियानमा जोडिने मौका दिने आदरणीय समाजसेवी ईशा गुरुङ दिज्यू र हाम्रो टिम नेपालप्रति हार्दिक आभार व्यक्त गर्दछु। भौतिक दूरी कायम गर्दै आत्मीय दूरीलाई मजबुत बनाऊ, मानवीय सहयोगको यो अभियानमा आफ्नो सहभागिता जनाऊ। कलाकार तथा वायु सेवा निगमका क्याप्टेन विजय लामाले एउटा ठूलो टिम बनाएर सेवा गरिरहेका छन्। लामाले सामाजिक सञ्जालहरूमा लेखेका छन्, काठमाडौँ उपत्यकामा 24 घण्टा नै निशुल्क कोभिड एम्बुलेन्स सेवा सुरु गरेका छौँ। यी महान मनकारी पात्रहरूलाई हार्दिक नमन तथा उच्च सम्मान छ। आजबाट हामीले काठमाडौँ उपत्यकामा 24 घण्टा निशुल्क कोभिड एम्बुलेन्स साथमा अक्सिजन सहित सञ्चालन गरेका छौँ। सम्पर्क नम्बर 9851277342, 9851239342, 9851312417। कृपया जसको निजी सवारी साधन छैन, जो एम्बुलेन्सको खर्च तिर्न सक्नुहुन्न, उहाँहरूले सम्पर्क गर्नुहोला। यो कार्यक्रम सञ्चालकहरू सबैलाई धन्यवाद दिँदै लामाले कलाकारहरू निखिल उप्रेती, केदार घिमिरे माग्ने बुढा लगायतका सेवीहरूको नाम उल्लेख गरेका छन्। अभिनेत्री तथा निर्देशक रेखा थापाले भने सडकमा रहेरै भोकै बस्न बाध्य बनेका जनावरहरूलाई खानेकुरा सहयोग गरेकी छन्। उनले स्नेहा केयर नामक गैर सरकारी संस्थाको पहलमा सहयोग गरेकी हुन्। रेखाले सहयोग गर्दै गरेको तस्बिर सेयर गर्दै स्नेहा केयरको फेसबुक पेजमा लेखिएको छ, हामीले काठमाडौँका विभिन्न स्थानमा रहेका जनावरहरूलाई खाना उपलब्ध गराएका छौँ। चर्चित अभिनेत्री रेखा थापा यो कार्यक्रममा हामीसँग जोडिनु भएको छ। राम्रो कामको लागि सहकार्य गर्नुभएकोमा धन्यवाद दिन चाहन्छौँ। त्यस्तै कलाकार राज घिमिरे, सञ्जय खतिवडा लगायतका कलाकारहरूले पनि यति बेला राहत प्रदान गरिरहेका तस्बिरहरू पोस्ट गरिरहेका छन्। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईंप्रति हामी कृतज्ञ छौँ। एक आपसमा भौतिक दूरी कायम गर्नुहोला। अत्यावश्यक काम नपरे घर बाहिर ननिस्कनुहोला।
आत्मबल बलियो बनाउनुहोला। हामी सबैले छिट्टै नै कोरोना महामारीलाई परास्त गर्नेछौँ। धन्यवाद।